यो दासढुङ्गा 2050 सालबाट एकाएक चर्चामा आएको स्थान आज 25-26 वर्ष पुगिसक्यो। दासढुङ्गा जस्ताको तस्तै छ। यो देशमा कैयन पटक कम्युनिस्टको नेतृत्वमा सरकार पनि बन्यो। स्वयं मदन भण्डारीका श्रीमती महामहिम राष्ट्रपति अहिले राष्ट्रपतिकै रूपमा आसीन हुनुहुन्छ। कैयन पटक नेताहरूले यो घटना दुर्घटना नभई षड्यन्त्र हो भनेका छन्।
जनवादी राज्य व्यवस्था कसरी स्थापना गर्ने यो बारेमा छलफल हुँदै थियो। त्यो छलफल हुने भेटवार्ता गर्ने एउटा दिन तयार भइरहेको थियो। त्यो भेट हुन नपाउँदै मदन भण्डारी र जीवराज आश्रितको हत्या हुन पुगेको छ।
यसको रहस्य त पत्ता लाग्ला या नलाग्ला, तर यो दासढुङ्गा जस्ताको तस्तै छ, विकसित भएको छैन। अहिले प्रदेश सरकारले र केन्द्रीय सरकारले पनि दासढुङ्गाको विकासका लागि, दासढुङ्गाको ऐतिहासिकताका लागि एउटा कार्यक्रम अगाडि सारेको छ, गुरु योजना बनाइराखेको छ, प्राविधिक समिति गठन गरेर अगाडि बढिरहेको छ र यो पुरा हुन्छ कि हुँदैन भनेर जनताले फेरि प्रश्न गरिरहेका छन्।
हामीले 5 जनाको प्राविधिक टोली छ, प्रदेशको योजना तथा नीति आयोगबाट गठन गरिएको। त्यो समितिले स्थलगत अध्ययन गर्ने, सर्वे गर्ने र योसँग सम्बन्धित विभिन्न स्टेकहोल्डरहरूसँग बसेर छलफल गर्ने काम भएको छ। हामीले जिल्ला स्तरमा तनहुँ, नवलपरासी र चितवनलाई जोडेर जिल्ला स्तरमा यहीँ एउटा कार्यक्रम गऱ्यौँ। त्यसदेखि पछाडि केन्द्रीय स्तरमा हामीले काठमाडौँमा कार्यक्रम गऱ्यौँ र योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग बसेर छलफल गरिराखेका छौँ। हाम्रो विज्ञ टोलीमा अर्बन प्लानर हुनुहुन्छ, पानीसँग सम्बन्धित विज्ञ हुनुहुन्छ, जलस्रोत विज्ञ हुनुहुन्छ, त्यसदेखि पछाडि सिभिल इन्जिनियरहरू हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ र वातावरण विज्ञ हुनुहुन्छ। त्यो टोलीले दासढुङ्गादेखि गोलाघाटसम्मको क्षेत्रलाई विकास गर्नको लागि के के गर्न सकिन्छ, सम्भावनाहरू के के छन्, तुरुन्तै गर्न सकिने कामहरू के के हो र अलिकति दीर्घकालीन योजनाको रूपमा के के गर्न सकिन्छ भनेर अहिले अन्तिम चरणमा, ड्राफ्ट अन्तिम चरणमा पुगेको छ र यसै हप्ताभित्रमा सायद हामी सङ्घीय सरकार र प्रदेश सरकारलाई त्यो ड्राफ्ट हामी प्रस्तुत गर्दैछौँ।
जस्तो के के छ अलिकति बताउन मिल्ने खालको
त्यसमा हामीले यो जुन हामी अहिले पार्कमा बसिरहेका छौँ, यो पार्कलाई व्यवस्थित गर्ने र योभन्दा मास्तिरपट्टि जग्गा छ पार्कको नाममा, मदन आश्रित स्मृति पार्कको नाममा करिब करिब 2 बिघाको हाराहारी जग्गा छ। त्यो जग्गा र अरू जग्गाहरूलाई लिएर करिब 12 बिघाको क्षेत्रफलमा रमणीय पार्क, जोसुकै मान्छे जाँदाखेरि पनि एकचोटि त्यहाँ गएर बसौँ भनेर रमणीय पार्क हुनेछ र अन्तर्राष्ट्रिय स्तरको राजनीतिक अनुसन्धान केन्द्र, पुस्तकालय हुनेछ, म्युजियम हुनेछ र राजनीतिक अनुसन्धान केन्द्र हुनेछ। राजनीतिक रूपमा कसैले अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने यहाँ आएर उहाँहरू बसेर रेसिडेन्सियलले नै उहाँहरू यहाँ बसेर चाहिँ त्यो अनुसन्धान गर्ने किसिमको व्यवस्थापन गर्नुपर्छ भनेर भनेका छौँ। र यसको पारिपट्टि यहाँ हामी देख्छौँ, त्यो पारिपट्टिको क्षेत्रमा त्यो प्रस्तावकै रूपमा छ ठुलो मदन र जीवराज, कमरेड मदन र कमरेड जीवराज आश्रितको ठुलो स्ट्याचु हामीले निर्माण गर्नुपर्छ भनेर भनेका छौँ, जसले गर्दाखेरि यो बाटो भएर हिँड्ने जोसुकैले पनि परबाट भित्तामा प्रष्ट रूपमा देख्न सकुन्।
र यो चर्चित दासढुङ्गालाई ऐतिहासिक अध्ययन केन्द्रका रूपमा विकास गर्न सकियो भने मात्रै मदन भण्डारी र जीवराज आश्रितको आत्माले शान्ति पाउनेछ। एभेन्युज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, दासढुङ्गा, चितवन।